अध्यक्षज्यू भद्रा कुमारी माझी हुनुहुन्छ र अहिलेको जुन हामीले यो आयोजना गरिरहेको सन्दर्भमा र केही शब्द राखिदिनु हुन, केही मन्तव्य राखिदिनु हुन म सादर अनुरोध गर्दछु। Thank you.
धन्यवाद यहाँलाई। र यस आजका मानव सेवा सेवा समाज कल्याण, ओम शान्ति समाज कल्याण र विशेष गरी मैले चिन्दा चाहिँ टिकटक राहत वितरण समूहलाई म समूहका यस कार्यक्रमका सभाध्यक्ष नाम के भन्नुभयो दिलमाया खड्का लगायत यहाँ सम्पूर्ण उपस्थित उहाँ टिकटक प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो र यहाँ उपस्थित सम्पूर्णमा विभिन्न दिनदुखी गरिब दाजुभाइ दिदीबहिनी र यहाँ उपस्थित हुनुभएका भद्र भलाद्मी र यहाँ हाम्रा विभिन्न पत्रकार मित्रहरू र हाम्रो यहाँ उपस्थित हाम्रा सिन्धुलीको पत्रकार राधिका बहिनी लगायत सम्पूर्णमा मेरो स्वीकार्नुहोस् नमस्कार। आजको यस कार्यक्रम विशेष मैले धन्यवाद दिनुपर्ने चाहिँ हाम्रो यही गाउँको एउटा चेली बहिनी हुनुहुन्छ सीमा श्रेष्ठ, उहाँलाई विशेष विशेष धन्यवाद। उहाँले मलाई आजभन्दा झन्डै 4 महिना अगाडि एउटा फोन मार्फत दिदी तपाईँ वडाध्यक्ष भइसक्नु भएको रहेछ र मेरो गाउँमा र हाम्रो गाउँमा पनि धेरै दिनदुखीहरू छन्। हाम्रा यस टिकटक समूहले विभिन्न ठाउँमा आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने सन्देशका साथ धेरै ठाउँमा दिनदुखीको सेवा गरिरहनु भएको छ र मेरो गाउँमा पनि म गर्न चाहन्छु भन्नुभयो। र उहाँले भने बमोजिम मैले 10वटा नाम पठाएँ र यहाँ छुटेका धेरै अरू हामी सयौँ गरिबहरू छौँ र उहाँले जति भन्नुभयो त्यति पठाएको छु र विशेष अरू पनि यहाँ दुखी हुनुभएको छ, उहाँहरूसँग विशेष क्षमा प्रार्थी माग्छु। र यसै कार्यक्रममा चाहिँ हामी यहाँ कहाँ कहाँ टाढादेखि आफ्नो कलालाई प्रदर्शन गरेर आफूले जानेका सिपहरू चाहिँ एउटा टिकटक मार्फत उहाँले प्रस्तुत गरेर यसरी एउटा संस्था मार्फत हाम्रो यो गाउँमा आज आएर यो कार्यक्रम वितरण गर्नुभएकोमा म राहत कार्यक्रम वितरण गर्नुभएकोमा धेरै खुसी छु। र देश विदेशमा बसेर पनि विभिन्न हाम्रो जस्तो नेपालको यो एउटा साह्रै गरिब बस्ने ठाउँ भनेर म चिनेको छु। यो हाम्रो गाउँमा यस्तो कुना कङ्गारामा आएर पनि उहाँहरूले हामीलाई सेवा दिनुभयो। हाम्रा गरिब आमा दिदीबहिनीहरूको दुई दिन दुई चार दुई छाक पाँच छाक जे जति सक्नुहुन्छ उहाँहरूले दिनुभयो र उहाँहरूको साँच्चै मन हर्षित हुनुहुन्छ। उहाँ हाम्रो एकजना दाई रुँदै पनि हुनुहुन्छ, सायद यो खुसीको आँसु हो। र यसमा विशेष गरी म यहाँ टिकटक समुदायका यहाँ स्वयंसेविका र विभिन्न सङ्घ संस्था मार्फत टिकटकै भनौँ न, बारम्बार टिकटकमै पनि यसरी गर्न सकिँदो रहेछ। सेवा गर्नलाई एउटा मन हुँदो पर्दो रहेछ, इच्छा हुनु पर्दो रहेछ, धन नै ठुलो होइन रहेछ। उहाँहरूले आफ्नो कला प्रदर्शन गरेर पनि अघि नै भन्नुभयो, उहाँले एकजना हाम्रो संस्थापक चाहिँ आफू स्वयं अपाङ्ग हुनुहुन्छ, तैपनि उहाँको यत्रो हिम्मत साहस गरेर हामीलाई यसरी दिनदुखीलाई सहयोग गर्नुभएको छ र अत्यन्तै खुसी छु, हर्षित छु। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र यहाँ भएका अरू पनि हाम्रा दिदीबहिनी दाजुभाइ गरिब हुनुहुन्छ, उहाँहरूले पनि फेरि पटक पटक यस्ता उहाँहरूले चाहिँ ल्याइदिनुहुन्छ भन्ने म आशा पनि र अनुरोध पनि गर्छु। किनकि मलाई हिँड्दै गर्दा गाउँ गाउँ डुल्दै गर्दा यस्ता धेरै मानिसहरू भेट्छु, मेरो मन कटक्क खान्थ्यो, कठै मैले पनि केही दिन सके हुन्थे भन्ने मनले चाहनु पर्दो रहेछ। यो उहाँहरूको समूहले आएर गरेको चाहिँ यो भगवान्ले नै पुर्याइदियो भन्छु म चाहिँ, चाहेपछि पुग्दो रहेछ। आज मैले 10 भन्दा 14 जनालाई यहाँहरूको साथ सहयोग पाएँ। यो साथ सहयोग पाएको मैले नै पाएको, मेरै गाउँका आमा बुवा दिदीबहिनीले पाएको, भोलि पनि पाउँछु र उहाँहरूलाई फेरि यसरी नै यो मञ्चमा देख्न पाउँछु भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँदै यहाँहरूलाई विशेष धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।